6 जनवरी 2004 दुबईको बलुवायुक्त जमिनमा विश्वकै अग्लो भवन बनाउनको लागि खन्न थालियो। सन् 2004 को अन्त्यतिर संसारकै सबैभन्दा अग्लो भवन ताइपे 101 थियो। यो भवन ताइवानमा अवस्थित थियो र यसको उचाइ 500 मिटर भन्दा अलिकति बढी थियो। तर दुबईमा उनीहरूले जुन लक्ष्य हासिल गर्न खोजेको थिए त्यो कल्पना बाहिरको र रेकर्ड तोड्ने थियो। उनीहरूले यस्तो अग्लो भवन बनाउन चाहन्थे कि त्यो मात्र संसारको सबैभन्दा अग्लो भवन नहोस्, तर दोस्रो अग्लो भवनभन्दा 62% अग्लो होस्। सबैभन्दा अग्लो र दोस्रो अग्लो भवन बीचको अन्तरले कसैलाई पनि यसको रेकर्ड तोड्न हतोत्साहित गर्ने थियो। बुर्ज खलिफा भन्दा अघि संसारका सबैभन्दा अग्ला भवनहरू आफ्ना पूर्वजभन्दा करिब 5-10% अग्ला थिए, बढीमा 19% अग्ला थिए। तर यहाँ उनीहरूले यो भवन 829 मिटर अग्लो बनाउने लक्ष्य राखेका थिए। यो 62% को अन्तर थियो। यो भवन बनाउन करिब 5.5 वर्ष लाग्यो र 1 अक्टोबर 2009 मा बुर्ज खलिफाको निर्माण सम्पन्न भयो र यसले संसारलाई अचम्म पार्यो। बुर्ज खलिफाको सफलतापछि धेरै देशहरूले अझै अग्ला भवनहरू बनाउन घोषणा गरे। धेरैले यसलाई प्रयास गरे, तर अहिलेसम्म सबै योजना असफल भए। 13 वर्षभन्दा बढी भइसक्यो र अहिलेसम्म बुर्ज खलिफाको रेकर्ड नटुट्ने कारण के हो? यो रेकर्ड तोड्न किन यति गाह्रो छ र व्यवहारिक रूपमा भन्नुपर्दा मानिसहरूले बनाउने भवनहरू कति अग्लो हुन सक्छ? आउनुहोस् यस भिडियोमा आज यसलाई बुझ्ने प्रयास गरौँ। Let's look into that. लगभग 4000 वर्षसम्म मानिसहरूले बनाएको सबैभन्दा अग्लो संरचना पिरामिड थियो। यसलाई ईसापूर्व 2500 तिर फिराओ खुफुको चिहानको रूपमा बनाइएको थियो। यसको उचाइ 145 मिटर थियो। यो रेकर्ड 13औं शताब्दीसम्म मात्र तोडियो, जब इङ्ल्यान्डमा एउटा क्याथेड्रल बनाइयो जसको उचाइ लगभग 160 मिटर थियो। अर्को 500 वर्षको लागि यो रेकर्ड चर्चहरूले तोड्न सफल भए, जबसम्म 1889मा आइफिल टावर निर्माण भएन। तर त्यसपछि आइफिल टावरलाई ठ्याक्कै भवन भन्न मिल्दैन। यो यस्तो भवन होइन जसमा मानिसहरू बस्न वा काम गर्न सक्छन्। सही भवनहरूको सन्दर्भमा 1884मा सिकागो होम इन्सुरेन्सद्वारा निर्माण गरिएको भवनलाई विश्वको पहिलो गगनचुम्बी भवनको रूपमा चिनिन्छ। यो मानिसहरूको लागि बनाइएको भवन थियो जहाँ मानिसहरू काम गर्न जान्थे। यो कार्यालयको रूपमा प्रयोग गरिन्थ्यो। यसअघि अग्ला संरचनाहरू राजाहरूको लागि वा भगवानहरूको लागि मात्र बनाइन्थे। यो मानव इतिहासमा एउटा महत्त्वपूर्ण मोड थियो। यद्यपि यो भवन मात्र 55 मिटर अग्लो थियो, गिजाको ग्रेट पिरामिड भन्दा होचो, तर यसपछि मात्रै हामीसँग बस्न योग्य गगनचुम्बी भवनहरू निर्माण गर्ने नवविचार र प्रविधि प्राप्त भयो। अग्ला भवनहरूको निर्माणका लागि प्रतिस्पर्धा सुरु हुँदा यो न्युयोर्क र सिकागोमा मात्र सीमित थियो, किनभने अमेरिका 19औं शताब्दीको अन्त्यसम्म विश्वकै सबैभन्दा ठूलो र सबैभन्दा उत्पादक अर्थव्यवस्था थियो र यी दुई सहरहरू सबैभन्दा ठूलो आर्थिक बुमको केन्द्रमा थिए। धेरै मानिसहरू यी सहरहरूमा बस्न चाहन्थे। ठूला कम्पनीहरूले ठूला कार्यालय स्थलहरू चाहन्थे। सहरमा मानिसहरूलाई राम्रोसँग बस्नको लागि यी गगनचुम्बी भवनहरू बनाउनु पर्थ्यो। यसमा न्युयोर्कको एम्पायर स्टेट बिल्डिङ उल्लेखनीय छ। यो भवन 1931 देखि 1971 सम्म विश्वको सबैभन्दा अग्लो भवनको रूपमा रहेको थियो। यसले 40 वर्षसम्म रेकर्ड राख्यो। आधुनिक सन्दर्भमा यो सबैभन्दा लामो समयको लागि रेकर्ड राख्न सफल भयो। यसलाई 1971मा न्युयोर्कको अर्को भवनले हरायो, वर्ल्ड ट्रेड सेन्टर 417 मिटरको उचाइमा एम्पायर स्टेट बिल्डिङको 381 मिटरभन्दा 9% अग्लो। 1998मा प्रतिस्पर्धा अमेरिकाबाट बाहिर निस्केर एसियामा सरेको थियो, जब कुआलालम्पुरमा 452 मिटरको उचाइमा पेट्रोनास टावर निर्माण गरियो। यसले 2004 सम्म विश्वको सबैभन्दा अग्लो भवनको रूपमा आफ्नो स्थान कायम राख्यो। त्यसपछि ताइपे 101 द्वारा हराइयो र 2009मा सबैभन्दा ठूलो अन्तरका साथ बुर्ज खलिफाले सबैलाई हरायो र 510 मिटरबाट 829 मिटरसम्म। सुरुमा जब बुर्ज खलिफाको योजना बनाइँदै थियो, यसको प्रस्तावित उचाइ करिब 550 मिटर थियो। योजना बनाउने क्रममा उनीहरूले उचाइ बढाउँदै गए, जबसम्म यो हामीलाई थाहा भएको जत्तिकै अग्लो भएको थिएन। त्यस समयमा टावरको ब्रिफ 550 मिटरको टावर डिजाइन गर्ने थियो, जुन त्यस समयको विश्व रेकर्ड होल्डर ताइपे 101 भन्दा अलि अग्लो थियो। जब बुर्ज खलिफा बनाउन थालियो तब उनीहरूलाई अन्दाजा भयो कि हामी अझै अग्लो बनाउन सक्छौँ। अझै अग्लो जानको लागि इच्छा थियो र सानो मात्र होइन तर ठुलो अन्तरले रेकर्ड तोड्न सक्छौँ भन्ने थियो। कारण थियो कि दुबईको डाउनटाउन क्षेत्रमा यो भवन केन्द्रबिन्दु आकर्षण हुने थियो। 1990 को दशकभन्दा अघि दुबई आधारभूत रूपमा माछा मार्ने र मोती पत्ता लगाउने गाउँ थियो, जुन हालै तेल फेला परेको थियो। तर 1990 को दशकको अन्त्य र 2000 को सुरुवातसम्म दुबईको नेताहरूले आफ्नो अर्थव्यवस्था विविधीकरण गर्न चाहन्थे। तेलको निर्भरता भन्दा टाढा जान उनीहरू दुबईलाई अन्तर्राष्ट्रिय पर्यटन केन्द्र बनाउन चाहन्थे। अन्तर्राष्ट्रिय ध्यान खिच्न र विदेशी लगानी ल्याउन उनीहरूले संसारलाई चकित पार्न केही गर्नुपर्ने थियो। बुर्ज खलिफा यति अग्लो छ कि यदि तपाईँ यसको टपबाट हाम फाल्नुहुन्छ भने तपाईलाई जमिनमा झर्न 13 सेकेन्ड लाग्छ, हावाको प्रतिरोध बिना। तर यदि तपाईँ हावाको प्रतिरोधलाई ध्यानमा राख्नुहुन्छ भने शीर्षबाट जमिनमा झर्न 20 सेकेन्ड लाग्न सक्छ। बुर्ज खलिफा यति अग्लो छ कि यदि तपाईँ जमिनबाट सूर्य अस्त हेर्नुहुन्छ र त्यसपछि यसको शीर्षमा जानको लागि लिफ्ट लिनुभयो भने तपाईँ फेरि सूर्य अस्त हेर्न सक्नुहुन्छ। यसलाई बनाउनको लागि करिब 1.5 अर्ब डलर खर्च भयो। 12,000 भन्दा बढी कामदारहरू र 100 भन्दा बढी फरक फरक राष्ट्रियताका मानिसहरू र 22 मिलियन घण्टा खर्च गरे। तर स्पष्ट रूपमा यसलाई निर्माण गर्ने उद्देश्य धेरै सफल साबित भयो। आज दुबई मात्र अन्तर्राष्ट्रिय पर्यटन केन्द्र बनेको छैनन्, तर आर्थिक केन्द्र पनि बनेको छ। धेरै कम्पनीहरूले दुबईमा आफ्ना कार्यालय स्थापना गर्न चाहन्छन्। मानिसहरू दुबईमा बस्न चाहन्छन्, त्यहाँ सम्पत्ति किन्न चाहन्छ र डाउनटाउन क्षेत्र जहाँ यो बुर्ज खलिफा बनाइएको थियो, सम्पत्तिका मूल्यहरू यति धेरै बढेका छन् कि यो 1.5 अर्ब डलर सजिलै पुनः प्राप्त भयो। अब प्रश्न उठ्न सक्छ, बुर्ज खलिफामा यस्तो के विशेष छ जसले यसलाई हराउन यति गाह्रो बनाउँछ? यदि कसैले अझै अग्लो भवन बनाउन प्रयास गर्छ भने व्यावहारिक रूपमा हामी कति अग्लो भवन बनाउन सक्छौँ? यसलाई बुझ्नका लागि हामीले पहिलो पटक यस्ता अग्ला भवनहरू निर्माण गर्दा सामना गर्ने समस्याहरू बुझ्न आवश्यक छ। यति अग्लो भवन बनाउन मुख्य रूपमा तीन ठूला चुनौतीहरू छन्। नम्बर 1 मा छ वेट लोड, नम्बर 2 मा छ विन्ड लोड र नम्बर 3 मा छ आर्किटेक्चरल इस्यु। पहिलो चुनौती वजनको कारणले भवनको तल्लो भागले माथिल्लो भागको सम्पूर्ण वजनको समर्थन गर्नुपर्छ। यो अतिरिक्त भारले यसलाई संरचनात्मक रूपमा स्थिर राख्न गाह्रो बनाउँछ। उदाहरणको लागि यदि तपाईँ 10 तला अग्लो भवन बनाउन चाहनुहुन्छ भने तपाईलाई एक विशिष्ट गहिराईको आधारको आवश्यकता पर्दछ। तर यदि तपाईँ 50 तला अग्लो भवन बनाउन चाहनुहुन्छ भने यसलाई संरचनात्मक रूपमा स्थिर राख्न तपाईले यसको आधार अधिक गहिरो बनाउन आवश्यक छ। आधारको गहिराईको कुनै सीमा छैन, तर व्यावहारिक दृष्टिकोणबाट त्यहाँ सीमा हुन्छ। यदि तपाईँ आधारहरूलाई धेरै गहिरो बनाउनुहुन्छ भने यसले निर्माणको क्रममा थप खर्च र कठिनाइहरू निम्त्याउँछ। दोस्रो चुनौती थियो विन्ड लोड। साथीहरू, सामान्यतः जब हामी अग्ला संरचनाहरूको बारेमा कुरा गर्छौँ, हामी तिनीहरूलाई केवल माथि र तलको दिशामा सोच्छौँ, तर वास्तवमा यसलाई हावाले हिर्काउँछ। विशेष गरी माथिल्लो भाग धेरै हावामा उजागर हुन्छ। यति अग्लो भवन निर्माण गर्दा हामीले यी हावाहरूको बारेमा सोच्न आवश्यक छ। हावाको प्रतिरोधलाई ध्यानमा राख्दै भवन बनाउनु पर्छ। तल्लो भवनको तुलनामा गगनचुम्बी भवनहरूमा थप चुनौतीहरू भनेको यी भवनहरू भूकम्प र आगो प्रतिरोध हुनुपर्छ। अब 50 देखि 100 तल्ले भवनमा यदि समस्याहरू व्यवस्थापन गर्न सकिन्छ, तर हामी त्यस्तो भवन बनाउन सक्छौँ जसको उचाइ 2 किलोमिटर हो। यो समस्याहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? र अर्को समस्या भनेको सन्देश सम्प्रेषण गर्ने प्रणाली हो। यदि तपाईँ घरमै आफ्नै वाइफाई नेटवर्क प्रयोग गर्नुहुन्छ भने तपाईलाई राम्रो सङ्केत पाउन कहिलेकाहीँ आफ्नो राउटरको नजिकै जानुपर्ने हुन्छ। एउटै कुरा यस्ता अग्ला भवनहरूमा लागू हुन्छ। इन्टरनेट सिग्नल राम्रो छैन। अर्को मुद्दा भनेको लिफ्टको हो। 1000 मिटर अग्लो भवनमा मानिसहरूलाई कसरी माथि तल ल्याउने? बुर्ज खलिफामा यसको लागि भिन्न भिन्न लिफ्टहरू छन्। एउटा 50 तलासम्म पुग्छ, अर्को 50 देखि 100 तलासम्म। यस्तो अन्य लिफ्ट प्रणालीको साथमा यो सम्भव भयो, तर व्यावहारिक रूपमा सोच्दा योसँग पनि सीमा हुन्छ, योसँग पनि लिमिटेसन छ। र अब प्रश्न उठ्छ, कति अग्लो भवन बनाउन सम्भव छ? साथीहरू, धेरै इन्जिनियरहरूले भनेका छन् कि बनाउनु भनेको 1 किलोमिटरको उचाइको भवन बनाउनु हो। 1 किलोमिटर भन्दा अग्लो भवन बनाउनु भनेको ठुलो उपलब्धि हुनेछ। जो होस्, एक इन्जिनियरिङ फर्मले भने कि यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ 2 किलोमिटर अग्लो भवन बनाउन सक्नुहुन्छ र 2 किलोमिटर भन्दा अग्लो भवन बनाउनु भनेको केही चुनौतीपूर्ण छ, तर के यो आर्थिक रूपमा व्यवहारिक छ? 2 किलोमिटर अग्लो भवनको निर्माण लागत कति हुन्छ? यसको लागत लगभग 20 अर्ब डलर हो। हामी अझै बुर्ज खलिफाको लागतको बारेमा कुरा गर्न सक्छौँ, किनकि 1.5 अर्ब डलरको लागतमा निर्माण गरिएको थियो, तर 20 अर्ब डलर भनेको धेरै ठुलो रकम हो। संरचना निर्माण गर्नका लागि कसैले यति धेरै पैसा लगानी गर्न चाहन्छन्? यो पक्कै पनि एउटा प्रश्न हो। कसैले यति धेरै पैसा लगानी गर्न चाहन्छ? तर सोच्नुभयो भने यस्ता भवनहरू न केवल महँगो छन्, तर यो पनि निकै चुनौतीपूर्ण छ र तिनीहरूको लागि आवश्यक समय। जबसम्म कोही धनी देशको सरकार यसमा ठुलो लगानी गर्न इच्छुक छैन, तबसम्म यस्तो भवन बनाउने सम्भावना धेरै नै कम छ, नत्र यो आर्थिक दृष्टिकोणबाट असम्भव जस्तै देखिन्छ। अब भिडियोमा यहाँसम्म आइसक्दा हजुरहरूलाई के लाग्छ? के अब यसपछि अरू अन्तर्राष्ट्रिय मुलुकहरूले बुर्ज खलिफालाई टक्कर दिने खालका या बुर्ज खलिफाभन्दा ठुलो भवन बनाउन सक्ला त? आफ्नो धारणा कमेन्टमा छोड्नुहोला। आशा छ हजुरहरूलाई यो जानकारी उपयोगी लागेको होला। यदि तपाईँहरूलाई यो मन पर्यो भने कृपया यसलाई सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching.